भन्न मन लागेन भने नि यहाँ आउनु ल, इन्ट्रोडक्सन गर्नु, लेजेन्डलाई चिन्नु, आन्टीलाई चिन्नु, म यहाँ भाइहरू सबै चिनाइन्छु, हाम्रो दुर्गा दिदी चिनाइन्छु, हाम्रो लक्की भाइलाई चिनाइन्छु, ल आउनु।
ए हामीलाई चिन्नु पनि छैन, हामीलाई त जे जे भन्नु छ उसले भन्नु पऱ्यो, त्यति हो। त्योसँग चिन्नु पनि छैन हामीलाई।
इन्ट्रोडक्सन गर्नु त आउनु न, किन डराएर तल बसिरहेको घुमिरहेको कि अचम्म, म बसिरहेको ठाउँमा तपाईँ आउनुहुन्न?
यिनीहरू आउँदैनन् के, माना आन्टी, त्यसपछि हाम्रो सिस्टर के हो सुजना, अनि लेजेन्ड ब्रदर होइन, यिनीहरू आउँदैन क्या। लेखेर दिनुहोस् होइन, यिनीहरू आउँदैनन् क्या, आउँदैन आन्टी सुन्नु न।
आउँछन् कान्छ होइन, आउँछ कान्छ हामी त। पखन पख मिठा हजुर हजुर मिठा बस्नु, हामी बोलाउँछौँ यहाँ उसकै। ल बोलाइस्यो छोरी, बोलाइस्यो।
सुजनाले बोलाउँछ।
उसको बहिनी हो, बोलाउँछ बोलाउँछ। ल
दाइ प्लिज माथि आउनु ल।
ल बोलाएर देखाउ ल बहिनी।
मैले तपाईँलाई देखाउनलाई बोलाउने होइन ल विनोद दाइ, म तपाईँलाई देखाउनलाई बोलाउने होइन, म चाहिँ भाइले बोला भनेर लेजेन्डले बोला भएर बोलाइदिनु लागेको ल।
विनोद भाइ चुप
विनोद दाइ, तपाईँ त्यो नचाहिने कुरा नबोल्नु है, तपाईँ झरेर जानु, तपाईँ वाइल्ड
तपाईँलाई देखाउनलाई बोलाउने होइन नि त, कस्तो कुरा गर्नुहुन्छ
तपाईँ झ्याप हुनुहुन्छ भने जानु। मेरो कस्तो नेटै गएको हो, भर्खरै आयो, म त केही सुनेन अहिले यार, कसम भनेको।
दाइ? म माथि बसिरहेको छु, तपाईँ आउनु होइन, तपाईँ कता हो?
आउनु दाइ, प्यारो दाइ, आउनु माथि, आउनु माथि होइन, हामीले गाली गर्दैनौँ, तपाईँलाई राम्रोसँगले भन्छ। एउटा कुरा जस्ट भनिदिनु के हो सत्यता त होइन, निकालिदिनु कि तपाईँलाई केही पनि असर पर्दैन काममा। यो सामाजिक सञ्जाल भने किन तपाईँको आफ्नै बदनाम भएको छ त, बदनाम भएको छैन र? तपाईँको आफ्नै बदनाम भएको छ। को यो कुल भाइ 90 भन्ने चाहिँ? यस्तो कुल भाइहरूको डिपी लिएर नआउन ब्रो, अनि मुख चाहिँ नछाड ल। आऊ को हो यो, के भन्न लाग्नु भएको,
साँच्चै तपाईँ नआउने नै हो दाइ? लु म तल झरेँ ल, म तल म फोन गर्छु दाइ।
के भन्नु दिदी, के भन्नु उहाँले चाहिँ प्राइभेटमा के भन्नु?
त्यो भाइले जे पनि त्यो मुख छाडिरहेछ भनेर मेसेज गर्नुभयो।
अनि राम्रोसँग बोलाउँदा आउनु पऱ्यो नि त। बिहान मैले कति राम्रोसँग बेलुका आउनु 9 बजे आउनु भनेर टाइम दिँदाखेरि कसरी मुख छाडेँ मैले?
त्यही त, म होइन, म कुरा गर्छु, तिमी कुल भएर बस न, म फोनमा मेसेज गर्छु, कल गर्छु दाइ।
उहाँले म कुलै छु, म कुलै छु,
ल ल झरेर कुरा गरेर आउनु।
म कुलै छु, म कुनै त्यो भएको छैन। मैले बिहान उहाँले भनेको कुराहरू गरेर त्यो भएर पो नगरेको त। यहाँ तल डार्लिङ एसपी मल्ल आऊ माथि नै भनिराखेको छ।
होइन, क्लियर गरिदियो भइहाल्यो नि। हामीलाई के उसँग के सरकार छ, त्यो उसँग किन फोनमा बोलिरहनु पऱ्यो हामीलाई? आज एक दिन क्लियर गरिदिनु, भोलि दिन हामी फोन पनि गर्दैन, फोनमा बोल्नु पनि पऱ्यो होइन, केही गर्नु पऱ्यो होइन।
हाम्रो काम त भयो नि, 90% काम भएको छ नि, कानुनी रूपमा भइसकेको छ, हरेक कुराहरू भइसकेको छ। भोलिको दिन तपाईँलाई पनि गाह्रो पर्छ नि ब्रो। तपाईँले अहिले आएर मेरो लाइभमा आएर बोल्नु भएन भने तपाईँलाई पनि मुद्दा लाग्छ। किनभने हिजोको दिन तपाईँले पनि खानुभएको तपाईँको जागिर, तपाईँलाई जागिरको अनि आफ्नो छोराछोरीको माया लाग्दैन अलिकति भन्नु त?
मिसेको छ भने आएर बोल्छ, सधैँ छ भने आएर बोल्छ, कुरा चाहिँ क्लियर गरिदिन्छ।
तपाईँ सही हुनुहुन्छ भने आएर बोल्नु, क्लियर पारिदिनु, त्यो कुराहरू खुलाइदिनु होइन र?
हो मसँग बसेको यति वर्ष यस्तो यस्तो भयो भने चाहिँ कुरै सिद्धियो, त्यहाँबाट हामीले छुँदैन छुन्न हजुरलाई। हेर्नु का सरकार भनेर उहाँले सरकारलाई कुहारेछ, त्यही भएर आउनुहोस्, हो मसँग बसेको भनिदिनुहोस्, कुरै सिद्धियो।
अनि तपाईँलाई भोलिको दिन मुद्दा पऱ्यो भने तपाईँ पनि पर्न सक्छ नि त। तपाईँलाई चाहिँ हामीले अप्ठ्यारो नपारौँ होइन। हिजोको दिनमा हामीलाई जे पनि जे भए पनि सपोर्ट गर्नुभएको थियो होइन। इभन मेरो नम्बर छ तपाईँसँग, मलाई म्यासेज गर्न सक्नुहुन्छ तपाईँले। तपाईँले अघि दिउँसो अन्टीले फोन गर्दाखेरि म आउँछु भनेर भन्यो होइन, आउँछु भनेर प्रमिस गर्यो। अनि अहिले बेलुका भरे के गर्यो, अन्टीले कल गरेर कति बेला आउने, लाइभ खोल्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ तपाईँले चाहिँ केटी मान्छेलाई फोन दिनुभयो। केटी मान्छेलाई के भन्नु, मेरो बुढी हो, म यो हो भनेर भन्नुभयो तपाईँले। तपाईँ झुट बोल्दै हिँड्ने, अनि म चाहिँ के तपाईँले जे भने त्यो पत्याउने मान्छे हो, म अरू जस्तो मान्छे हो। फेरि त्यो चितवनको काण्डदेखि लिएर हरेक काण्डहरू निकाल्नु नपरोस्, कुरो लाएर आउने, राम्रोसँग बोल्छ।
नगरेपछि अहिले उहाँलाई फकाएर बोलाएको छैन माथि,
के को फकाएर बोल्छ त्यसलाई चाहिँ कुरो लाएर आइछ।
बहिनी बोल्दैछ, बहिनी आउँछ।
त्यत्रो त्यत्रो जग्गाहरू बेचेर खाने, त्यत्रो त्यत्रो जग्गाहरू बेचेर खाने।
हौ त्यो जग्गा सुन्दाखेरि त म त पारो तातेर आउँछ साँच्चै हो। अलिकति हो र आमाम त्यो आउनु ए सरजी आउनुहोस् सर, हेर्नुहोस् बाहिर हजुर एसपी होला, यहाँ टिकटकमा चाहिँ हुँदैन क्या, टिकटकमा चाहिँ साधारण मान्छे हो हजुर।
कसैले कसैलाई गन्दैन यहाँ। त्यही भएर आफ्नो लेभलमा बस्नुपर्छ। त्यो कुरा नि बदमास गर्नुभयो त्यो बेला हजुरले छेक्न नि सक्थ्यो होला, यस्तो गर्नुहुन्न एउटा टुरो केटाको भनेर भनेर सक्थ्यो होला। ए सासू र बुढी लिएर मोज मस्तीमा हिँड्नुभयो, कहाँ कहाँ फोटो देखाएको छ नि। मोज होइन अब।
पुरा पुलमा मुगलिनको बाटो भेटौँला मायाले भन् दुनियाँ दिवन गरेर बसिरहेको छ।
अझ गाडी रिजर्भ गरी गरी होइन। होइन, मैले नबुझेँ क्या। अब यसले भन्छ सरकारी के अरे उसमा जागिर खाएको छ अनि बोल्न मिल्दैन भन्छ। ल त्यसमा त हामीलाई थाहा थियो बोल्न मिल्छ भनेर, त्यही पनि हामीले सपोर्ट गरेर छेकिरहेको हो नि त, किन मिल्दैन? कन्छ के गरेर खाएर यहाँ त एउटा मुसो हो, घराइसी कुरा हो, आएर भनिदेऊ मसँग बसेको यति वर्ष भने भनिदेऊ, कुरै सिद्धियो। हेर बिचरा कुन जमानामा ए मोज मस्ती गरेर हनिमुन मनाउन कहाँ कहाँ पुगेको थियो त्यही जग्गा बेचेको पैसाले। अहिले हेर सबै निस्किने भयो। एकछिनको मोज मस्तीले गइयो त केटा हो, पछि निस्कियो भने त। त्यही भएर कहिले पनि के अरे उसलाई चलाउनु हुँदैन क्या, के अरे पित्रालाई कहिले दुःख दिनु हुँदैन। यो त पित्रा दुःख दिएको।
होइन, के अरे हाम्रो मल्ला दाजुलाई डर लागेको भने दुई प्याक हानेर आऊ बुढा, खुकुरी रम दुई प्याक हानेर आऊ, डर लाग्दैन। नत्र भने भोड्का खाएर आऊ। खाइराखेको पनि होला त, किन डराउनु होइन, किन डराउनु? भेडाका सन्तानहरू यहाँ कमेन्ट नगर है, तिमीहरू जा उता गएर त्यो पाकिस्तानी त्यो फोर्थ ह्यान्डको गएर त्यो गुसुङ्गेर बस, झारेहरू यहाँ कमेन्ट नगर। तिमीहरू त्यो फोर्थ ह्यान्ड त्यो गाइने 1.5 फुटे त्यो साला त्यो भिखारी साला गाइने त्यो रोडमा आइसकेको छ, त्यहाँ आएर कमेन्ट गर्छस् मुला। तिमीहरूले मासु पुलाउ खाना पाएन भन्ने ठुलो कुरा गर्छस्। गाइनेका सन्तानहरू भिखारीहरू कमेन्ट नगर यहाँ, सुन राम्रोसँग। बिचरा त्यो गाइनेलाई हिजो 20,000 होइन दुनियाँ दिनमा 6-7 हजार भ्युज आउने बेलामा दुनियाँ दिनमा अहिले मान्छेलाई 1500 2000 लिएर साला त्यो यत्तिकै त डल्लै बामपुटकै झन् सुके नाच लागेर झन् त्यो डल्ले खुर्सानी भन्दा पनि झन् सानो भएको छ साला त्यो। यहाँ कमेन्ट नगर झारेहरू, तिमीहरूको आइडीहरू, तिमीहरूको आइडी यो A1 भन्ने हो यार, यहाँ कमेन्ट गरेर म के अरे ब्लक नहान्नु कि तिनीहरूलाई, ब्लक हान्नु हुँदैन, तिनीहरूलाई कुरा सुनाउनु पर्छ बिचराहरूलाई। त्यो 1.5 फुटेको, त्यो 1.5 फुटेको त्यो बिचराको गाइनेको हालत के भएको छ? गाइनेले हिजोको दिनमा दुनियाँ दिवाना दुनियाँ दिवाना।
गाली गरे रे अब मलाई गाली गरिरहेको छ त्यहाँ भन्छ क्या। मैले अहिले फोन गर्दा गाली त किन गर्दैन त, आएर खुर्क बोल्दै भए कति मेरो भाइ भनेर म पनि रेस्पेक्ट गर्थेँ, धन्यवाद मेरो भाइ भनेर।
तपाईँले कल गर्दा के भन्छ अरे?
मलाई गाली किन गरेको त्यो त्यहाँनिर गाली गरिरहेको छ, मलाई त्यहाँ बसेर सुनिरहेको थियो नि।
अँ सुनेको थियो, मलाई थाहा, त्यही भएर त गाली सुनेकै भएर त गाली दिएको नि। अब पछाडि गाली दिँदा सुन्दैन, थाहै हुँदैन, त्यस्तो थाहा सुनेको छ भनेर भ्युवर्स चेक गरेर टप भ्युवर्स लिस्टमा भएर राखेर गाली दिएको के भयो त त्यसमा? अनि बिहान मैले त्यत्रो भन्दाखेरि चाहिँ भरे आउनु भनेर भन्दाखेरि किन नआएको त? अनि आउनु पऱ्यो नि त। अनि
त्यो टुरोको जग्गा बेचेर टक्क उहाँ के अरे कान्छी बुढीलाई अङ्गल मार्दै लिएर हिँड्दाखेरि चाहिँ मोज हुने। अहिले यहाँ वास्तविक कुरा खोल भन्दाखेरि के भने आएर हामीले त्यसले मैले पनि खाएको भनेछ र हामीले मसँग बसेको थियो यति वर्ष, मैले के अरे त्यो विधवा भएको एक वर्ष नहुँदै त्यसलाई मैले बिहा गरे हो भन्दै त कुरै सिद्धियो। रेकर्ड त सबै छ नि त हामीसँग। बिचरा त्यो सोझो गाउँको मान्छेलाई के अरे गाउँको मान्छेहरू फसियो बिचरा। त्यो भाइको दाई आम बहिनीहरू कति सोझो छ, ठकुरीहरू त्यस्तो गर्ने हो। त्यो बाबु कसको आश गर्नु पर्थ्यो, कसैको आश भन्नु? अहिले कति हाई हाई हुन्थ्यो उसलाई। त्यो बाजेले त सोचेर राखिदियो हो नि जग्गा, उसलाई कति मन दुख्यो होला बिचरा। हो कि होइन भनेपछि त दुर्गा कति रुनु मन लाग्यो होला त्यसलाई बिचरा। त्यो एउटा आफ्नो बितेर गयो बाजे होइन, उसले मेरो नातिको लागि भनेर त्यस्तो सोचेर गरेको कुरा उसलाई पनि त बाहिरको भन्न मिलेन होइन, कति रुनु मन लाग्यो होला बिचरा। मै त कस्तो दुःख लाग्यो।
आउनुहुन्छ अरे, ल ल हामी त्यो कुरा नगरौँ, ल आउनुहोस् ल आउनुहोस्, माथि आउनुहोस्।
ल ल हामी ल ल
तर दिदी पनि आउनु न, उहाँलाई सहानुभूति मिल्ला, हाम्रो दिदीलाई पालो।
मैले कल गरेको छु, आउँछु भन्नुभएको छ है।
ल ल बहिनी, thank you thank you.
हस् हस्, धन्यवाद धन्यवाद।
ल
दाइ माथि आउनु त, तपाईँ हेरिराख्नु भएको छ भने तुरुन्त माथि आऊ, यहाँ आउनु त, रिक्वेस्ट पठाउनु त। अघि तिमी कसले फोन गर्दाखेरि भाउजूले फोन उठाउनु भएको रहेछ,
ठिक छ त। होइन म माफी पनि माग्छु नि मेरो प्यारो पुङ्कुले दाइलाई, यति ह्यान्डसम दाइलाई, यति राम्रो मान्छेलाई म किन गाली गर्छु? राम्रोसँगले आउनु पऱ्यो नि त उहाँ।
खै कहाँ जानुभयो? मैले भर्खर कल गरेको थिएँ, फोन गरेको।
यस्तो हिरो, यस्तो ह्यान्डसम हुनुहुन्छ, यस्तो हिरो हुनुहुन्छ हाम्रो होइन, एउटा नेपालमा यस्तो कर्मचारी होइन, अलि झन् बढुवा हुँदैछ उहाँको बढुवा पनि होस्, उहाँलाई आशीर्वाद छ, राम्रो होस् होइन।
हेर त त्यहाँनिर दाइ आउनु भएको छ कि छैन माथि,
पुङ्कुले दाइ आउनु भएको छैन यहाँ, उहाँको लिस्टमा रिक्वेस्ट गर्नु त, यहाँ रिक्वेस्ट गऱ्यो भने त देखिन्छ, यहाँ धेरै भ्युवर्सहरू छ, देखिँदैन कि। उहाँले धेरै मेहनत गर्नुभएको छ, उहाँलाई धेरै दुःखहरू भएको छ बिचरा दाइलाई, अब छोराछोरी पाल्नेदेखि लिएर इभन त्यो धेरै कुराहरू गर्नुभएको छ। आउनु माथि दाइ, यति तारिफ गर्दै पुगेन
ऊ त्यो दुइटा टाउको भएकोमा थिच्नु त अब आउनु अझै गर्नु बाबु तारिफ। म।
होइन? म त तारिफ गरेँ, तारिफ गर्नलाई मलाई ठुलो कुरो होइन।
हेर त हेर, कतै देखा परे छैन। के हो दाइ यो अदृश्य भएर नआउनु न यहाँ, म यसरी कुरिरहेको छु।
हामी त यो को यो सिर्जना आचार्य भन्नेलाई पनि उ गर्ने हो, ठोक्ने हो, चिन्दैन हामी।
तिमीहरू मलाई नतर्साउनु है। दाइ रिक्वेस्ट पठाउनु न हो, तपाईँ कहाँ बसेर हेरिरहेको हो? छ्या वाक्क लागिसक्यो मलाई, तपाईँलाई म के चाहिँ गर्ने हो?
कमेन्ट गर्नु न, हाई भनेर कमेन्ट गर्नु, नत्र भने रिक्वेस्ट गर्नु। तर यहाँ
ए दुर्गा दिदी नतर्साउनु न मलाई। मैले भर्खर फोन गरेको थिएँ कि दाइलाई, म आउँछु ल ल भन्नुभयो, त्यहाँ आउनु म छु त्यहाँ भनेर बोलाइरहेको छु।
ए होइन, उहाँले यस्तो होला, यसो पर्फ्युम सर्फ्युम लगाउँदै होला, पर्फ्युम लाउनु पर्दैन यहाँ त्यसमा आउने बेलामा, यति नर्मल्ली आउनु। होइन कसैले पनि कमेन्ट नगर्नु, किन कमेन्ट अफ गर्दैन, मेरो लाइफमा कमेन्ट अफहरू हुँदैन है। कसैले त्यो ब्याड कमेन्टहरू नगर्नु, सक्यो त। हामी बुझ्ने मान्छे हो त सबै, हाम्रो राम्रै मान्छे, किन ब्याड कमेन्ट गर्नु पर्यो? उहाँ आइसकेपछि ब्याड कमेन्ट नगर्नु, किन ब्याड कमेन्ट गर्नु पर्यो? कसम आज आएन भने नि फेरि म यहाँ धेरै भयो कि नाटक
दाइ आउनु है, माथि आउनु हौ, तपाईँ कता हो? म यहाँ ड्युटीमा ब्रेक लिएर बाहिर निस्किरहेको छु यार, यो दाइले गर्दा कस्तो दिमाग खराब बनाएको छ्या। म त तपाईँलाई मैले ठोक्न थाल्नु पर्ला क्या दाइ अब।
आउनुभयो जस्तो छ हो, आउनु भएको।
हेर त हेर, हेरेर त्यहाँ माथि हेर न।
मैले इन्भाइट गरेको छु मैले, ल फ्रेन्ड आउनु माथि त्यो।